सबैजना चाहिँ हामी मिलेर खोज्ने निर्णय गरेको थियौँ। आज फेरि दाइलाई एक्कासी कसरी यस्तो सोच आयो दाइ?
मैले हिजो यस्तो कुरा राखेको त हो नि गाउँले आएको बेला, मेरो कुरा कसैले सुनेन।
होइन, हाम्रो घरमा के सल्लाह हुँदैछ? फेरि बुहारीले के सुन्ने भन्दैछिन्? के सुन्न पर्यो बुहारी नानी?
के सुनेनन् भन्नु दाइ, यस्तो बर्खा मास छ, अहिले छोरो खोज्न नजाउँ, गाउँलेहरूलाई धेरै दुःख नदेऊ भनेको नि, कोहीले सुन्नु भएन हिजो।
छोरी होइन, के गरिराखेको भित्र? खाना पाकेन भने?
अँ बुवा, पाक्यो खाना त। आमा नि खाना खान आउँछु भन्नुहुन्थ्यो, खै यतिखेरसम्म आइपुग्नु भएन।
आउन बाँकी नै होला नि छोरी, ठुलाबडा मान्छेको ठुलै चाल, जसले जे गरे हुन्छ थिति भएको घर भए पो।
कस्तो चाहिँ भुर्मा हत्तेमा पऱ्यो नि, ए भगवान्, म त यिनीहरूलाई सद्बुद्धि दिउन् भगवान्ले।
हिजो छोरो खोज्ने सल्लाह थियो, के कसो रहेछ भनेर यसो बुझ्न हिँडेको नि म पनि।
खोज्ने भनेका मात्रै होइन, खोज्नै पर्यो नि। बिचरालाई कति आपत परेको छ, यस्तै बेला त हो नि हामीले सहयोग गर्नु पर्यो।
खोज्न त जानै पर्यो नि, तर बर्खा मास लागेको छ, खोज्न चाहिँ त्यसलाई गाह्रै हुन्छ है। खोइ मैले त रेडियोमा सुनेको सहर जाने दुईटा गाडी पहिरोले बगायो रे।
मामु, मैले भनेको होइन चिन्ता नलिनु भनेर, कति चिन्ता लिनुहुन्छ के? मलाई हेरेर पनि खुसी हुनुहोस्, अब दुखी नहुनुहोस्। त्यही पनि म यति सानो मान्छेको अगाडि धेरै चिन्ता लिनु हुँदैन नि त।
भनेको त हो नि छोरी, तर के गर्नु, भित्रैबाट आउँदैन रमाउनलाई।
अनि बाबु कता पुगेर आउनुभयो त चट्ट पारेर?
यसो गाउँघरतिर के कसो छ भनेर घुम्दै आएको नि। फेरि उहाँ नयाँ मान्छे पनि देख्छु, उहाँ चाहिँ को हो नि?
उहाँ चाहिँ हाम्रो यो गाउँको मास्टर साहब, धेरै पहिला गाउँबाट सहर जानुभएको थियो, भर्खरै आउँदै हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो स्वास्थ्य कार्यकर्ता, अनि गाउँ समाजमा राम्रो कामहरू पनि गर्नुहुन्छ, धेरै राम्रो मान्छे हो उहाँ चाहिँ। अब तपाईँहरू हामी सबैजना मिलेर यो गाउँलाई राम्रो बनाउनुपर्छ।
त्यो त गर्नै पर्छ नि। अब यस्तो भइरहेको छ गाउँमा, बाढी पहिरो त्यस्तै छ, जोखिम त्यस्तै छ, विकास केही भएको छैन। अब बजेट मात्रै उ गर्ने भन्छन् गाउँमा नेताहरू, काम केही पनि गर्दैनन्। अनि के कस्तो भयो भनेर म पनि डुल्दै डुल्दै गाउँघरतिर आएको नि।
अब यो कुरा यस्तै हो, अब सरकारको भर परेर त केही कुरा हुँदैन। हामीले बरु यस्तो राम्रो खेती गरेका छौँ, हाम्रो यो खेती चाहिँ उहाँलाई देखाउँदै हिँडेको, जाउँ उतै उतै गएर कुरा गरौँ।
धेरै राम्रो भयो यो खेती। आहा, कस्तो राम्रो गोलभेडा फल्याएर छ।
ओहो, आज त हाम्रो खेतमा मास्टर बाबु नै आउनुभएको, अनि किन लिएर आउनुभएको यस्तो घाममा? फेरि धर्म सर पनि कता पर्ने नि आज?
यसो गाउँघरतिर घुम्दै आएको, अनि सबैजना भेट भएर यसो कुरा गर्दै हेर्दै आएको नि।
ए, म त यस्तो खेत गर्दैछु, यस्तो गाह्रो छ तल।
घाँस कतिको आएको छ नि?
अँ छ छ, ठिक्क बेला भएको रहेछ गोड्नको लागि।
राम्रो भएछ।
यो बाटोमा उभिएर के कुरा गर्नु, यहाँ तल गोलभेडा सोलभेडा पनि यसो हेरौँ, यता बसेर गरौँ न त कुरा।
ल ल ल ल।
हुन्छ हुन्छ, यतातिर जाउँ न।
जाऊँ।
यी गोलभेडा देख्दै आनन्द आउने छ यहाँ।
अनि यस्तो घाममा चाहिँ किन लिएर आउनुभएको त? बरु बेलुका बेलुका शीतल फर्केसी आउनुभएको भए राम्रै हुन्थ्यो होला।
होइन होइन भाउजू, म आफैले नै यसो खेतबारी हेर्न मन लाएर जाउँ भनेर आएको सँगै।
होइन, मास्टर बाबुले पनि गाउँको बारेमा देखाउनु पऱ्यो नि बुहारी। हामीले यति राम्रो खेतीबारी गरेका छौँ, सबै उहाँलाई देखाउनु पऱ्यो नि, उहाँ नि गाउँकै मान्छे हो।
हो नि, यति राम्रो खालको गोलमिला खेती गरेर रहेछ। यो गोलमिला खेती गरिसकेपछि मनग्गै आम्दानी पनि होला, फेरि च्याउ पनि रोप्ने प्रविधि रहेछ यहाँ त, धेरै राम्रो पो लाग्यो मलाई।
आफ्नो गाउँको बारेमा किन थाहा नहुनु नि? उनी पनि त गाउँमै हुर्केर जन्मिएर ठुलो भएका मान्छे हुन् नि। अब 2-4 दिन सहर गएँ भन्दैमा यो गाउँको माटै छुन नहुने कहाँ हो र?
हो नि, गाउँमा त कति दुःख गरियो गरियो, अहिले 2-4 वर्ष सहर पसेपछि मात्रै हो अलिकति नौलो लागेको।
हो नि, दुःख भनेकै उमेर छन्जेल गर्ने त हो नि, भोलि पर्सि गरौँ भने पनि सकिँदैन। शरीरले साथ छोड्दै गएपछि गर्छु भने पनि कहाँ पाइन्छ र। मलाई पनि यो तरकारी खेती कृषि भनेपछि असाध्यै मनपर्छ। त्यही भएर यहाँको प्रविधि देखेर मलाई एकदमै खुसी लाग्यो र आम्दानी पनि राम्रै हुन्छ जस्तो लाग्छ। हेर्नु न, यहाँ यस्तो राम्ररी गोलभेडा लागेका छन्, फेरि बिचमा च्याउ पनि लागेको रहेछ। गऱ्यो भने त जे पनि फल्ने रहेछ नि। यसले गर्दा मलाई पनि अब अरू ठाउँमा पनि जति पनि बाँझाहरू छन् त्यहाँ पनि यस्तो गर्न पाए हुन्थ्यो भन्ने मेरो मनमा लागेको छ। किनभने मान्छेहरू बेरोजगार भएर रोजगारी नपाएर कति मान्छेहरू कोही विदेश जाने, कोही सहर पस्ने गरेका छन्। गाउँघरतिरको पाखा बारीहरू त्यसै बाँझो छ। गऱ्यो भने त सबै यहीँ हुँदो रहेछ नि।
हो नि धर्म सर, गरे नहुने के छ र? हामीले पनि उमेर छँदा धेरै दुःख गऱ्यौँ, अहिले त्यसैको परिणाम हो यो। हामी दाजुभाइले ठुलो सङ्घर्ष गरेर यो जग्गा जमिन जोडेर यहाँसम्म आइपुगेका छौँ। हामीले गरेको यो खेतीले गाउँमा उदाहरण बनेको छ। त्यसैले गरे नहुने केही पनि छैन। हामीलाई नै हेर्नुहोस् न, हामी यस्तो घरमा भएका बुढाखाडाले त यति राम्रो उत्पादन गरिरहेका छौँ। को नै छ र हाम्रो घरमा? त्यही एउटा बुहारी हो गर्न सक्ने भनेको। अरू सबैजना त्यही घर छोडेर गइहाले। सबैजना पनि के भन्नु, त्यही एउटा छोरो थियो, त्यसले पनि छोडेर गयो। अब सबै तिनजना बुढाबुढी छौँ, त्यही एउटा बुहारी छ। त्यसैको भरमा यसो दुई चारजना यसो ज्यामी लगाएर हामीले गरिरहेका छौँ, तैपनि राम्रै भइरहेछ। त्यसैले तपाईँले पनि गाउँमा अरू युवाहरूलाई हाम्रो उदाहरण पेस गर्नुहोला।
ल ल, केही काम भए गरौँ न, म पनि गर्छु नि त।
ए मास्टर बाबु पनि साँच्ची नै भनेको हो र? गर्ने नै भए गरौँ न त।
ल गर्ने हो त, ल गरौँ गरौँ। झारहरू त हामीले सबै टिपिसकेका छ, यता यता गरौँ ल, चट्ट पारेर गरौँ ल।
हो त नि, यस्तो किराले खाएर मर्दो रहेछ है, यो टिप्ने होला नि यति।
किरा त साह्रै लागेको छ।
झरी पनि छ, झरीले नै हो कि पहेँलो पार्छ। होइन, नातिनी बुहारी त बिहानै हिँडेका थिए, अझ आइपुगेका छैनन् घरमा।
खै आइपुगेका छैनन्, गयो होला नि कतै। धेरै दिनपछि आमा छोरी भेट भएका, गन्थन गर्दै होला नि कतै बसेर।
बिचरा घरमा गन्थन गर्न पाउँदिनन्, धेरै ख्यामख्याम नगर भनेर मान्दैनन् घरका मान्छेहरू।
हो, मैले त एकै दिन पत्ता लगाएँ, बिचरा साह्रै सोचिरहेछन् बुहारी पनि।
हो नि, छोरो हराएदेखि त साह्रै विरक्त भएर बसेकी छिन्, पानी बिनाको मासु जस्तो भएकी छिन्। हामी पनि बुझ्छौँ नि।
दाइले नि के भन्न खोज्नु भएको? बुहारीलाई नचाहिने कुरा चाहिँ के गरेको छ र? उही नबिग्रियोस्, राम्रो बाटोमा हिँडोस् भनेर सम्झाएको त हो नि। कतै नचाहिने बाटोमा हिँड्छ कि, छोरो पनि घरमा छैन, गाउँलेहरूले पाएको कुरा फेरि यति पायो भने कता कता पुऱ्याउलान् भन्ने डर पनि छ। सासु बन्न धेरै गाह्रो छ नि दाइ।
हो, तँलाई मात्र थाहा छ झ्याक्ने। बुहारीलाई रातो दिन नचाहिँदो कुरा गरेर दुःख दिन्छे, अझ ठुला कुरा गर्छे। हामीलाई थाहा छैन बुहारी बिग्रिन्छे बिग्रिन्न के गर्छे भन्ने कुरो। झ्याक्ने।
ठिकै छ, जे हुनु भयो, बुहारीलाई त राम्रोसँग सम्झाइ बुझाइ गरेर माया ममता पो दिएर राख्नुपर्छ त।
हो नि, यस्तो भन्दा त तल पर्छु कि भन्ठान्छन्, सासूको जात जनाउँछिन्। सासू भनेपछि पोतेरीको लुँडो त उफ्रिन्छ भन्छन्, चट्ट पारेर।
हो नि, सासूले पनि आफू सासू भनेर धेरै घमण्ड गर्नु भएन, बुहारीले पनि आफू छोरी जस्तो हुनु पर्यो। सासू बुहारी त मिलेर पो बस्नु पर्यो त। तर अब सासू पनि मै हुँ भनेर बस्यो भने त त्यो घरमा कहिले पनि शान्ति हुँदै हुँदैन नि।
होइन, तपाईँहरू जहिले पनि मैले त गाली गरेको मात्रै देख्नुहुँदछ, माया गरेर चाहिँ कहिले देख्नुहुन्छ तपाईँहरू?
तँ झ्याक्नेले कहिले माया गरेकी छेस् र माया गरेको देख्नु? हुँदा हुँदा नातिनीलाई पनि एकोहोरो टोलो हुने बनाइसके झ्याक्ने।
ल ल, अब घरमा जे हुन्छ राम्रै हुन्छ, अब काम गरेको बानी पनि छैन, घरतिरै लागौँ बरु।
हुन्छ हुन्छ जाउँ, यस्ता काम त भोलि भोलि गरौँला, गरिरहेको काम त हो नि, चट्ट पारेर।
यो झ्याक्ने काम त जहिले गरे पनि हुन्छ। जाउँ त जाउँ, थकै नै लागेको भए हिँड्दा हिँड्दा पनि थकै लाग्यो होला। यहाँ त खासै काम त गरे होइन, तैपनि जाउँ।
हुन्छ हुन्छ, म पनि गोविन्द काकाको हुँदै गाउँतिर जानु छ, जाउँ।
जाउँ जाउँ
जाउँ जाउँ।
आमा, कति गर्ने यो काम पनि, थकाइ लागिसक्यो, जाऊ हिँड्नु सब घरतिर।
के भन्छ छोरी, काम गर्दा गर्दा त एक चाक खान मुस्किल छ हामीलाई।
बहिनी तिमीलाई गाह्रो भएको भए जाऊ, हामी यति सकेर आइहाल्छौँ नि।
हो अब त्यसै गर्छु। दाइ पनि हिजोदेखि गएको खोइ अहिलेसम्म घर आएको छैन। काम जति सबै मैले गर्नुपर्ने, त्यसले त केही नै गर्ने।
होइन बहिनी, तैँले के कुरा गरेर मेरो बारेमा? मैले तँलाई के गरेर?
थुक्क पाजे, तँलाई यहाँ आएर बोल्न लाज छैन? हिजोदेखि हिँडेको मान्छे कसको पुछार केलाउन गएको थिइस्?
कस्तो थुक्क भनेको आमा, म साथीको घरमा पढ्न गएको थिएँ।
कसलाई सोधेर गएको थिइस् बाबु? मलाई त थाहा छैन।
कसलाई सोधेको छ र थाहा हुनलाई? यो त आफ्नै मनोरञ्जनमा हिँडेको मान्छे, यसलाई अब कसलाई सोधेर जानुपर्छ भन्ने कुरा थाहा छ र?
बढी कुरा नगरे त सानो मान्छे भएर, त चाहिँ घरमा बसेर के धानेको छस् र?
अब ठुलो कुरा नगर है भाइ, तँ पनि जा घरतिर बरु।
लाज लाग्दो रहेछ यसलाई अझै, जो चोर उसको ठुलो चोर, उही डुलेर आउने उही थर्काउने।
लाज नभएपछि जे भने नि हुने रहेछ अब हाम्रो घरमा।
ठिक भने छोरी तैँले, घरमा बसी बसी खान पनि लाज लाग्दो रहेछ कसै कसैलाई।
आमा, मैले तपाईँको कुरा बुझेँ, के यस्तो कुरा निकालेको थिएँ, फुपूपट्टि खन्निहाल्नु भयो। बाँदरलाई भर्याङ भनेको यही हो। सबै कुरा गरेको मनपर्छ, तर मेरो दिदीलाई नराम्रो भनेको मलाई मन पर्दैन।
हो आमा, दिदीको बारेमा केही पनि भन्न पाउनुहुन्न।
जता गए नि मेरै बारेमा झगडा, मलाई काल पनि आएन।
तपाईँ चिन्ता नगर्नुहोस् दिदी, तपाईँको लागि म छु।
हो दिदी, तपाईँको लागि म पनि छु।
हेर यिनीहरूको नाटक, जसको एक सुको कमाइ छैन उसकै बढी फुर्ती।
अहिले पो कमाइ छैन त आमा, पछि भइहाल्छ।
काकालाई हेपी जस्तो नहेप्नु न आमा।
यो आमासँग जति कुरा गरे नि यस्तै हो। गएँ।
अरे मेरो कस्तो कर्म रहेछ, यो शैतानले गर्दा आफ्नो छोराछोरीको समान भनाइ खानु पर्यो।
मलाई यसो नभन न बुहारी, मैले गाली गर्नु भनेर सिकाएको होइन, मैले त तिमीलाई माया गर्नु भनेको छु नि।
त कुलङ्गार माइत बस्न नआएको भए यति हुने नै थिएन, बरु आफ्नो बाटो लागिहाल ल।
ठिकै छ बुहारी, अब म बाँच्दिनँ होला, अब म मर्छु।
कान्छा, ए कान्छा, होइन यसलाई बिहानको रिस मरेको रहेछ क्या हो, भित्रै बसिरहेछ। यहाँ आइज त, एउटा गफ छ दाजुभाइको।
होइन के हो आज त कान्छा छ त, सधैँ कुकुरलाई व्यवहार गर्नुहुन्थ्यो, के छ कुरा आज भल्ल भन्नुहोस्।
धेरै रिस नगरे कान्छा, जे भए नि म तेरो दाइ हो नि।
रगतकै नाता परेको भएर त भोग्दैछु नि म अहिले, दाइ नै नभएको त सुख पाइहाल्थेँ नि म। नाता मात्रै दाइको, बाहिर गएको त दुश्मन भइहाल्यो। आफूलाई सुख भएपछि अरूलाई जेसुकै होस्। कस्तो घटिया सोच भएको मान्छे हुन्छ है कोही कोही त।
होइन, तँलाई मैले राम्रो मुखले भनिरहेको छु, म पनि कहिले दुश्मन होला त? बरु आइज, यता आएर बस, आइज, दाजुभाइको गफ छ।
आजसम्म सल्लाह सल्लाह दिएर यहाँसम्म पुर्याइहाल्यो, अझै के बाँकी छ ल भन नि त ल।
भाइ, तैँले मलाई दुश्मन नसोच न, जे भए पनि म तेरो दाइ हुँ। हेर, तँ धेरै मन नडुला, दुनियाँको कुरा नसुन। अब तैँले बिहा गर्नुपर्छ चाँडै, त्यसको लागि म केटी खोज्न जाँदैछु, कुरा बुझिस्?
मैले बिहे गरेर चाहिँ कसको के खुवाएर राख्नु नि? सम्पत्ति त सबै आफूले कुम्ल्याएर राखेका छन्। आफू त कुकुरले ढुके जसरी दैला दैला ढोकेर खानु पऱ्यो, बिहे गरेर के खुवाउने के कसरी पाल्ने मैले भन्नलाई सजिलो छ कुरा।
होइन, को डुले कुकुर जसरी? होइन, यस्तो नेता खलकलाई पनि कुकुर ढुके जस्तो ढुकेर खानुपर्छ र भने।
खानु त पर्दैन थियो नि, के गर्नु, आफ्नै घरकाले परिबन्ध पारेपछि खानु पऱ्यो।
होइन, त बिहे गर्न त भाइ, झन् बिहे गरेर सबै कुरा म दिन्छु भनेकै छु क्यारे, कहिले नाइ भनेको छु र मैले?
उसो भए बिहे गर नि त राज, बिहे गरेपछि आधी अंश खा भइगयो नि, के को चिन्ता र?
उसो भए म बिहे गर्छु, मेरो लागि खर्च जुटाइदिनु न त।
ओहो, आज त काका र बुवा पनि कुरा गरेर बसेको देखियो, के अचम्म भयो कि म सपना देख्दैछु?
होइन, सपना होइन विपना हो, म पनि आज अचम्म परेको छ।
मलाई पनि सपना हो कि विपना जस्तै लाग्यो त।
के को सपना हुनु नि, तेरो बाउले मेरो बिहे गरिदिने रे अब।
यो त राम्रो कुरा हो नि, म पनि सधैँ यही भन्ने गर्थेँ काकालाई।
अब भने हाम्रो परिवार राम्रो हुने भयो।
आज त मेरो जन्मदिन परेको राजलाई बोल्न आएको, भरे त रमाइलो गरौँ है राज। राज भरे जसरी आउनु है।
ल ल म आइहाल्छु नि।
साथीको लागि त्यति पनि गर्दैन होला त।
हो त, ल जसेर आउनु है।
ल ल ल।
ए भनेपछि आज नरबहादुर काकाको जन्मदिन पो रहेछ। काकालाई आज रमाइलो हुने भयो। बरु काकी पो कता खोज्ने होला। बरु काका हजुरको कोही छ भने भन्नुहोस् है।
खोइ काकाको पहिला त थियो जस्तो लाग्थ्यो, अहिले चाहिँ खासै थाहा भएन। अब भए पनि नभए पनि बिहे चाहिँ गर्नै पर्छ। आफूलाई जन्ती जान खुब हतार भइसक्यो।
छन त ठिकै नि त्यो भट्टीवाली, सधैँ यसो अघि पैसा लगाएर देख्थेँ, आजभोलि त भट्टी पनि बन्द छ, खै कता गइसक्यो नि?
त्यस्तै भट्टीवाली साउने पनि बिहे गर्छन् त हाम्रो यस्तो हिरो काकालाई।